भेट भएको थियो नि त्यो तामाखानी मेलैमा, त्यो तामाखानी मेलैमा, बिर्स्यौ क्यारे भिडभाडको बेलैमा। नेताहरू एक खालको सहमति गर्नुहुन्छ, कता जानुहुन्छ भन्ने नै टुङ्गो छैन। बाख्रा गाईबस्तु चराउन लिएर जाँदाखेरि पनि गाईबस्तुहरूलाई चाहिँ श्रोताहरू बनाएर अनि म चाहिँ एउटा चाहिँ सञ्चालक बन्ने प्रयास गर्थेँ होइन। साँझ पख भेट हुने पँधेरो, भेट हुने पँधेरो, भेट नहुँदा दुवै मन अँधेरो, छाता थिएन आइना भो पानी परेर। सबैभन्दा ठुलो कुरो विकासको पहिलो आधार भनेकै सडक रहेछ। उहाँले म मन पराउँछु भन्नुभयो भने बिहे हुन्छ। म चाहिँ बिष्णु खड्का हो, म यस्तो गायक हो, म यसरी गर्छु भनेर मलाई आफ्नो नाम परिचय दिँदै अप्ठ्यारो महसुस हुन्छ होइन। सोह्र पुगी सत्रमा लारैछिन् नगर माया दोमन।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाको कला अनि मिठा मिठा कुराकानी गर्छौँ। यिनै मिठा मिठा कुराकानीलाई विगत लामो समयबाट दुर्गम गाउँदेखि सहरको कुना कुनामा फैलिँदै आएको जनआकाश पत्रिकामा पनि सम्प्रेषण गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा गायक तथा सर्जक, कुशल सञ्चारकर्मी, रेडियो तथा टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्दै आउनुभएको बिष्णु खड्का हुनुहुन्छ। उहाँलाई स्वागत गर्नतर्फ लागौँ। स्वागत छ सर।
विशेष धन्यवाद हाम्रो सर। खास गरी आज यो जनआकाश मिडिया मार्फत चाहिँ मेरा कुराहरूलाई समावेश गर्न दिनुभयो, यहाँलाई सर्वप्रथम सुरुवातमै विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो क्यामेराम्यानको रूपमा हुनुहुन्छ हाम्रो इमेज बुढाथोकी, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र खास अब यहाँ यो जनआकाश मिडियाका अध्यक्ष मोहन कार्कीज्यूलाई पनि होइन विशेष धन्यवाद दिन चाहन्छु। र मेरा सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि विशेष गरी धन्यवाद भन्न चाहन्छु।
के छ खबर? आराम कुशलै हुनुहुन्छ होला? कसरी बिताइराख्नु भएको छ आजभोलि ती दिनचर्याहरू?
एकदमै अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि म चाहिँ अलिकति विकट क्षेत्र सोलुखुम्बु जिल्लामा, सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिकामा नै अलि बढी बस्छु र त्यहाँ नै जन्म भयो। र खास चाहिँ अहिले चाहिँ म विगत आजसम्म लगभग 22-23 दिनै भइसक्यो काठमाडौँ चाहिँ अलिकति बिरामी भएँ म, 81 बिरामी भएँ र त्यो बिरामी पनि एकदम धेरै गाह्रो भएको थियो मलाई र त्यसरी म काठमाडौँ आउनु पर्यो र अचानक काठमाडौँ आएर उपचार गर्दै गर्दाखेरि अहिले यो अवस्थामा आइपुगेँ। र यो अवस्थामा आउन पाउनु भनेकै तपाईँहरू जस्तो एउटा आफैमा पनि तपाईँ एउटा सर्जक हुनुहुन्छ, एउटा कुशल पत्रकारको रूपमा स्थापित हुँदै हुनुहुन्छ र यसरी हामीलाई कुरा गर्न लेखेको रहेछ होइन, जोडिएको रहेछ। त्यो कारणले पनि म ठिक भएर यो तपाईँको यो जनआकाश मिडियासम्म आएर यसरी कुराकानी गर्न पाइराखेको छु। र खास गरी अहिले चाहिँ म आफ्नै अब यही सञ्चार जगत क्षेत्रमा र एउटा चाहिँ कलाकारिता क्षेत्रमै अगाडि बढिराखेको छु र गाउँघरमा भएका ती लुकेर बसेका खोजमूलक समाचारहरूलाई आफ्नो अनलाइन अनि त्यसै गरी टेलिभिजन र रेडियो मार्फत पनि सम्प्रेषण गरिराखेको छु। हिजो आज त्यसै गरी नै बितिराखेको छ सर।
रेडियो टेलिभिजन पनि विभिन्न कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। अहिले भर्खर नै मात्र एउटा सिधा प्रेस मिडिया पनि आफूले सञ्चालन गर्नुहुन्छ। आफ्नै मिडिया सञ्चालन गरेको चाहिँ कति भयो सर?
खास गरी मैले मेरो अलिकति मिडिया क्षेत्रको इतिहास अलि लामो छ। विगतमा म सोलुखुम्बु जिल्लाको अलिकति विकट क्षेत्रमा जन्मे पनि मलाई पढ्दादेखि होइन, जुन अध्ययन गर्दाखेरि नै मलाई खास गरी चाहिँ गीत सङ्गीतहरूमा अत्यन्तै रुचि राख्ने, त्यो सँगसँगै चाहिँ अलिअलि जानी नजानी गाउने, अलिअलि शब्दहरू कोर्ने गर्थेँ विद्यालय स्तरदेखि नै। त्यस पछाडि गएर चाहिँ एल्बमहरू पनि निकालेँ होइन। त्यस पछाडि चाहिँ मलाई 81 पत्रकारिता क्षेत्र एकदमै मन पर्यो र अलिकति मैले काठमाडौँमै यो रत्नराज्य लक्ष्मी क्याम्पस जुन आरआर क्याम्पस भनेर चिनिन्छ त्यहाँ पनि पढेँ र त्यहाँ पढ्दाखेरि नै मलाई चाहिँ अलिकति गीत सङ्गीत सँगसँगै यो पत्रकारिता क्षेत्र सञ्चार जगतको क्षेत्रमा पनि काम गर्न रुचि पलायो र त्यो सँगसँगै अहिले चाहिँ अब एउटा चाहिँ एक खालको सञ्चार जगतमा काम गर्दा गर्दै यो चाहिँ अलिकति परिवर्तन पनि आयो। हजुर आफैलाई थाहा छ कस्तो सुरुको दिनमा हामी रेडियोमा बोल्थ्यौँ होइन, रेडियोमा कार्यक्रम चलाउँथ्यौँ भने अहिले चाहिँ हुँदाहुँदै छापा माध्यम जुन अहिले पत्र पत्रिकाहरू प्रकाशन हुन्थ्यो अहिले पनि भइरहेछन्, तर पनि अहिले पछाडि गएर चाहिँ डिजिटल माध्यममा परिणत भयो। जस्तो अहिले चाहिँ टेलिभिजनमा पनि मोबाइलमा मै हेर्ने होइन, हामीले मल्टिमिडिया त्यो अनुसार चाहिँ अलिकति मैले पनि त्यो अनुसार जानुपर्छ भनेर एउटा सिधाप्रेस.com जुन चाहिँ समर्पण सञ्चार प्रणाली भनेर दर्ता गरेँ र त्यो समर्पण सञ्चार प्रणाली मार्फत नै सञ्चालन भएको सिधाप्रेस.com भनेर पनि चलाइराखेको छु र त्यसै अनुसार अब त्यसको युट्युब च्यानल पनि रहेको छ र साथमा चाहिँ पेज पनि रहेको छ।
मल्टिमिडिया युज भयो।
त्यही अनुसार मैले अहिले काम गरिराखेको छु भने अब टेलिभिजनमा पनि उहाँ भएका गतिविधिहरूलाई एउटा राष्ट्रिय टेलिभिजनमा पनि रिपोर्टिङको आधारमा काम गरिरहेको छु।
कुनै कुरालाई भाइरल बनाउनु पर्छ भन्ने कन्ट्रोभर्सीमा ल्याउनु पर्छ, आफ्नो युट्युब पनि चल्छ, पेज पनि चल्छ, आफू पनि भाइरल हुन्छु, मेरो मिडिया पनि भाइरल हुन्छ भन्ने सोच आयो कि आएन सर?
मलाई चाहिँ त्यस्तो आएन। मलाई चाहिँ यो मेरो पेसा हो र धर्म पनि हो र त्यसै गरी म अब धेरै पैसा कमाउनको लागि चाहिँ विदेश जान्थेँ होला अथवा अरू कुनै निकायमा काम गर्थेँ होला। यति बेला चाहिँ अब पैसा नै कमाउनको लागि चाहिँ विदेशको कुनै खाडी मुलुकमा अथवा कुनै क्षेत्रमा काम गरिराखेको हुन्थेँ होला। त्योभन्दा पनि अलिकति नाम नै हो ठुलो, सबैले चिन्नु भएको छ। हिजोको दिनमा म रेडियोमा बोल्दै गर्दाखेरि आज पनि मलाई त्यो रेडियो सुनेका श्रोताहरूले पनि ओहो तपाईँ त हिजो रेडियोमा यसरी कार्यक्रम चलाउनुहुन्थ्यो, तपाईँले त्यो रेडियोमा कार्यक्रम चलाइरहँदाखेरि यो गीत चाहिँ तपाईँको बज्थ्यो त्यही रेडियोबाट भन्दाखेरि अहिले पनि एकदम गर्व महसुस हुन्छ। मैले पाउने त्यही नै हो र अब अहिले पनि विभिन्न सम्मानहरू पाउँदाखेरि, सम्मानपत्रहरू पाउँदाखेरि मैले कमाएको सम्पत्ति त्यही हो भनेर म त्यतापट्टि लागेँ र यो भाइरल हुने कुरामा चाहिँ म लागिनँ। र अब अहिले पनि भाइरल हुनु पर्यो भने हुन्छ होइन, तर मैले त्यो भाइरल हुने कुरालाई चाहिँ अब कर्मैसँग मैले गरेका कामहरूले चिन्दै श्रोताहरू दर्शकहरूले चिन्दै गएर मलाई भाइरल बनाउनु भयो भने त पोजिटिभ हिसाबले त अत्यन्तै राम्रो भयो। तर अब अहिले चाहिँ विभिन्न माध्यमहरूले गर्दाखेरि, विभिन्न युट्युब च्यानलले गर्दा होइन, हरेक कुराले गर्दाखेरि चाहिँ कुन मान्छे कहाँ गएर फस्ने, कसरी फसाउने, धेरै चर्चामा आएको मान्छेलाई पनि कसरी तल पुर्याउने भन्ने खालका धेरै ती विकृतिहरू आएकाले पनि मैले त्यही अनुसार नै अगाडि बढेको छु सर।
विशेष गरी सोलुखुम्बुका न्युजहरू लेख्नुहुन्छ, अहिले त्यहाँ सोलुखुम्बुको मुख्य समस्या चाहिँ के हो? त्यहाँका जनप्रतिनिधिले जनताका काम गर्न सकेका छन् कि छैनन्?
होइन, अब खास चाहिँ यस्तो छ तपाईँको अहिले चाहिँ अब हाम्रो देशकै राजनीति अवस्था एकदमै अस्थिरतामा छ होइन, स्थिरतामा भइराखेको छैन। कति बेला चाहिँ नेताहरू एक खालको सहमति गर्नुहुन्छ, कता जानुहुन्छ भन्ने नै टुङ्गो छैन। त्यो हुँदाखेरि अहिले सोलुखुम्बु अलिकति विकट क्षेत्र पनि हो र त्यहाँको स्थानीय तहमा जति हुनुपर्ने अब काम होइन भइ नै राखेका छन्। अब मेरो चाहिँ लिखुपिके गाउँपालिका भएकाले त्यहाँ अलिकति हिमाली जिल्ला, त्यसमध्येमा पनि अलिक विकट हो र त्यहाँ चाहिँ हाम्रो गाउँपालिका अध्यक्ष पनि महिला जनप्रतिनिधिको रूपमा स्थापित हुनुहुन्छ र अहिले कर्मैसँग अब त्यहाँ कामहरू भइराखेका छन् र अब खास गरी यही नै हो। अब स्थानीय तहमा अहिले जति कामहरू अब कोही ठाउँमा भइराखेका छन्, कोहीमा हुने क्रम छन्, त्यही नै भइरहेछ सर।
त्यहाँको मुख्य समस्या चाहिँ के हो? तपाईँहरूले कसरी प्रश्न गरिराख्नु भएको छ जनप्रतिनिधिहरूलाई?
समस्या त अब खास गरी अहिले मैले भने अलिकति सबैभन्दा ठुलो कुरो विकासको पहिलो आधार भनेकै सडक रहेछ। अब अहिले पनि हामी काठमाडौँबाट सर जाँदाखेरि चाहिँ हाम्रो सोलुखुम्बुको लिखुपिके पुग्नलाई अलिकति जस्तो रामेछापको यता चाहिँ नामाडी बेताली हुँदै शिवालयसम्म चाहिँ बाटो राम्रो नै छ, ठाउँ ठाउँमा अब उताको क्षेत्रमा भयो नि शिवालयबाट चाहिँ हाम्रो लिखुपिके पुग्नको लागि कच्ची सडक पार गर्नुपर्छ। त्यहाँ चाहिँ विविध समस्याहरू छन्, त्यहाँ चाहिँ हाइड्रो पावरहरू सञ्चालन भएका छन् तर पनि भने जति त्यहाँ चाहिँ विकास निर्माण भएका छैनन् होइन। जति पनि त्यहाँ हाइड्रो पावरले गर्नुपर्ने सामाजिक उत्तरदायित्वतर्फका कामहरू गरेको छैन। त्यसमा चाहिँ जनप्रतिनिधि सबै मिलेर त्यो गर्नुपर्थ्यो, त्यो भइराखेको अवस्था छैन। त्यो कहाँ चुकिराख्नु भएको छ उहाँहरू अब जनप्रतिनिधिहरू, ती प्रश्नहरू पनि हामीले बारम्बार गरेका छौँ र त्यही अनुसार रिपोर्टिङ पनि गरेका छौँ। त्यसमा चाहिँ अलिकति अब हाम्रो स्थानीय तहले मात्रै गर्न सकेन, अब यसमा चाहिँ केन्द्र प्रदेशले पनि सहयोग गर्नुपर्छ भन्ने खालको पनि भएको छ। र अब हाम्रो लागि उहाँहरूले अब हामी गर्छौँ पनि भनिराख्नु भएको छ। अब एक खालको गर्छौँ भनिराख्दाखेरि हुन्छ होला भनेर त्यही आशामा हामी पनि दौडिराखेका छौँ, त्यही नै छ।
हुन्छ, पेसा व्यवसायको कुरालाई यहीँ अन्त्य गर्दै आज हामी सङ्गीत खबर कार्यक्रमको बसाइमा छौँ, गीत सङ्गीत सम्बन्धी नै कुराकानी गर्छौँ। तपाईँको ठ्याक्कै गीत चाहिँ कति जति छन् होइन? तपाईँले चिन्ने दर्शक श्रोताले त तपाईँका गीतहरू सुनिसक्नु भएको छ, यदि नचिन्ने दर्शक श्रोतालाई चाहिँ खुल्दुली लाग्न सक्छ बिष्णु खड्काका कस्ता कस्ता गीतहरू छन्, कुन युट्युब च्यानलबाट सार्वजनिक भएको छ, थोरै बताइदिनुहोस् न।
विशेष धन्यवाद सरलाई। म चाहिँ अलिकति 2065 सालमा मैले एसएलसी दिएँ र त्यस पछाडि चाहिँ मलाई विद्यालयमा म अध्ययन गर्दै गरेको विद्यालयमा चाहिँ अलिकति अब तपाईँ चाहिँ होइन त्यहाँको सरहरूले पनि सङ्गीत क्षेत्र राम्रो छ, राम्रो गाउनुहुन्छ, अब यसरी सङ्गीतमै लाग्नु भनेर एउटा प्रेरणा दिनुभएको थियो। त्यस पछाडि म सङ्गीत क्षेत्रमा लागेँ र लगभग मैले 66 67 सालमाबाट मैले गीत गाउन सुरु गरेको हो। सुरुमा मैले लेखेको गीत राजु परियार अनि त्यसै गरी देवी घरतीले गाउनुभयो। त्यो गीत त्यति बेला चाहिँ क्यासेटको जमाना थियो, क्यासेटमा दुईपट्टि अडियो रूपमा आउँथ्यो, भिडियो आउँदैन थियो, भिडियो थिएन। त्यस पछाडि मैले कर्मैसँग दुई तिनवटा जति गीतहरू लेखेँ, अरूले नै चर्चित गायक गायिकाहरूले गाउनुभयो। र त्यस पछाडि चाहिँ मैले सुरुमा एउटा तिम्रो हुनलाई भन्ने गीत गाएँ। त्यो गीत चाहिँ एकदमै मलाई स्टुडियोमा गएर गाउँदा पनि एकदमै अर्कै फिल भएको, एकदम म डराइराखेको जस्तो भएको थियो, पहिलो गीतै हो।
भनिसकेपछि पहिलो गीत नै त्यही थियो होला हजुरको।
त्यस पछाडि मैले पहिलो पहिलो माया भन्ने गाएँ। त्यस पछाडि त्यो लगायत अनि छाता थिएन आइना हो पानी परेर, लर्के जोबन अनि लगायत अनि माया गाँसौँ है, अनि तिमीसँगै घरजम गर्ने मनको धोको छ, अनि तिम्रो हुनलाई लगायतका गीतहरू अहिलेसम्म चाहिँ मैले सबै लेखेको गाएको गरेर लगभग 20वटा जति भनौँ न त्यति चाहिँ गीतहरू मैले लेखेको र आफूले गाएको गरेर त्यति भएका छन्।
भर्खर नै मात्र एउटा गीत रेकर्ड गर्नुभयो, अडियोको काम सबै सकियो, अब भिडियो लन्च हुने बित्तिकै सार्वजनिक गर्छौँ भन्नुभएको छ।
हजुर हजुर।
त्यो गीत चाहिँ कस्तो खालको हो सर?
खास गरी मैले जति पनि गीतहरू गाएँ सोलुखुम्बुको योभन्दा अगाडि मैले एउटा तिमीसँगै घरजम गर्ने मनको धोको छ, विश्वास गर है सानो तिमीलाई दिने माया चोखो छ भन्ने सोलुखुम्बुका को त्यो एउटा धार्मिक स्थललाई केन्द्रित गरेर लेखेको थिएँ। त्यो गीत पनि दर्शक श्रोताहरूले धेरै माया गर्नुभयो। त्यस पछाडि सोलुखुम्बुलाई केन्द्र जुन सोलुखुम्बुमै जन्मिएको भएकाले तपाईँको जन्मभूमिका गीतहरू पनि सुन्न पाएँ भन्ने खालको एउटा दर्शक श्रोताहरूले पनि भन्नुभएको र म आफैलाई पनि जति मैले गीतहरू गाएको छु मेरो जन्मभूमिप्रतिको गीतलाई मैले ल्याउनुपर्छ भनेर त्यो खालको मलाई भाव भयो। र त्यस पछाडि चाहिँ सर्जक स्रष्टा अनि लोकगायक पनि हुनुहुन्छ, रामेछापकै हो, र उहाँ र मेरो चाहिँ सल्लाह भयो र त्यस पछाडि उहाँले भाका सिर्जना गर्नुभयो, भनेको लय बनाउनु हो र त्यस पछाडि शब्द मैले लेख्यौँ अनि त्यस पछाडि अनि त्यो गीत चाहिँ हामीले रेकर्डिङ भर्खरै मात्र भएको छ। र अब रेकर्डिङको क्रममा म चाहिँ अलिकति अहिले बिरामी हजुर आफूले देखिहाल्नुभयो होइन, म एकदमै भर्खरै मात्र मेरो चाहिँ यो भनौँ न यो शल्यक्रिया भएको हो र आज भर्खर भर्खर अनि आएको बेला त्यो गरिहालौँ भनेर अनि भर्खरै मात्र त्यो भोकल भएको छ। र मेरो र त्यसमा चाहिँ चर्चित सर्जक स्रष्टा एकदमै मिलनसार, उहाँ धेरै चर्चित पनि हुनुहुन्छ र छोटो समयमा मिठो आवाज पनि छ, हाम्रो कोपिला तामाङ वाइबा। हामी उमेरले उस्ता उस्तै होलौँ तर अलिकति मभन्दा दिदी हुनुहुन्छ, उहाँलाई दिदी नै भन्छु म। उहाँ र मेरो चाहिँ आवाज रहेको छ। र त्यो चाहिँ लगभग लगभग हाम्रो एक महिनाभित्रमा आउने कोसिसमा छौँ हामी।
त्यो गीत कहिलेसम्म आउँछ सर?
त्यसलाई चाहिँ अलिकति अडियो अलिकति मेहनत गर्नुपर्ने भएकाले त्यसको बाजाहरू सबै मिलिसकेपछि त्यसको भिडियो पनि अलिकति ठाउँ विशेष भएकाले त्यसलाई अलिकति भिडियोको लागि अलि टाइम लिन्छ, किनकि त्यो छ, त्यही भएर अलिक टाइम लाग्छ त्यो चाहिँ।
भनिसकेपछि सिधा प्रेसबाट नै आउने होला।
त्यो चाहिँ हाम्रो अहिले चाहिँ मैले न्युज अपडेट भन्ने पनि युट्युब च्यानल छ मेरो, त्यसबाट पनि ल्याउन सक्छौँ। त्यो विषयमा चाहिँ फेरि हामी सल्लाह गरेर कहाँबाट चाहिँ राख्दा ठिक हुन्छ फेरि हामी त्यसलाई सल्लाह गर्छौँ।
आफैमा गायक, आफैमा सर्जक, एउटा कुशल पत्रकार पनि हुनुहुन्छ।
हजुर
तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ सर। हुन त तपाईँको स्वास्थ्य अवस्था पनि त्यति राम्रो छैन।
हजुर। अब ठ्याक्कै यसरी पहिला नै गायक सर्जक सञ्चारकर्मी भनेर यहाँले नाम जोडिसक्नु भएको छ। त्यो भन्दाखेरि यत्रो जनाकाश मिडियाको यो यहाँसम्म आएर दर्शक श्रोताहरूको अगाडि होइन गीत नगाउँदाखेरि उहाँहरूलाई पनि खल्लो महसुस त अवश्य नै हुन्छ। तर पनि अब त्यो भनिरहँदाखेरि मलाई चाहिँ अहिले अलिकति हजुरसँग यसरी बोलिरहँदा पनि अलिक गाह्रो गाह्रो महसुस भइराखेको छ मलाई, अलिकति यो भित्र चाहिँ घाँटीको समस्याहरू भइराखेको कारणले। तर पनि मेरो आवाज हिजोको रेकर्डिङ जस्तो त नहोला, अहिले चाहिँ हजुरले भनिरहँदाखेरि म एकपल्ट गाउने प्रयास चाहिँ गर्छु। जुन गीत मैले जति पनि गाएँ तर पनि मैले आफैले शब्द लेखेँ, आफैले चाहिँ लय बनाएँ र जुन मलाई प्रियजन राई, उहाँ पनि पूर्वको हुनुहुन्छ, उहाँले पनि साथ दिनुभएको छ र समला राई र म मेरो आवाजमा रहेको एउटा चाहिँ मेरो पूर्वेली गीत छ, त्यो गीतलाई अलिकति गुनगुनाउने प्रयास गर्छु। त्यो चाहिँ कस्तो छ भने अलिकति सोलुखुम्बुको तामाखानी भन्ने त्यहाँ चाहिँ ज्वाला देवी मन्दिर छ र त्यहाँ केन्द्रित गरेर एउटा बनाएको तामाखानी होइन, त्यहाँलाई समेटेर थोरै म
हुन्छ सर, हतार भइसक्यो एकदमै, हामी पनि एक्साइटेड भएका छौँ कति बेला सुन्ने भनेर।
हस् हुन्छ, हस् हुन्छ। आवाज राम्रो त छैन तैपनि म गाउने प्रयास गर्छु। भेट भएको थियो नि त्यो तामाखानी मेलैमा, त्यो तामाखानी मेलैमा, बिर्स्यौ क्यारे भिडभाडको बेलैमा, तिमीसँगै घर जम गर्ने मनको धोको छ, तिमीसँगै घर जम गर्ने मनको धोको छ, विश्वास गर है सानो तिमीलाई दिने माया चोखो छ, विश्वास गर है सानो तिमीलाई दिने माया चोखो छ। यो चाहिँ पूर्वेली गीत मैले भने जति गाउन सकिनँ, यसको लागि दर्शक श्रोतालाई पनि क्षमा प्रार्थी छु।
एकदमै सुमधुर स्वरको धनी हुनुहुन्छ, नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ। भोलिको दिनमा पनि नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहोला। नेपाली गीत सङ्गीत रह्यो भने मात्र हामी समग्र नेपाली रहन्छौँ भन्दै तपाईँको थोरै बाल्यकाल र पृष्ठभूमितर्फ जान चाहे, तपाईँको बाल्यकाल कसरी बित्यो, यो गीत सङ्गीत क्षेत्रमा कसरी आउनुभयो?
हजुर, म चाहिँ जुन गाउँमै जन्मेँ होइन, मेरो घर सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका वडा नम्बर 4, अहिलेको वडा नम्बर 4 रमिते भन्ने ठाउँमा हो। र जति बेला म त्यहाँ जन्मेँ, त्यहीँको विद्यालय पढेँ र त्यो विद्यालयमा पढ्दै गर्दाखेरि अहिले र त्यति बेला त अलिक फरक नै थियो। अनि त्यहाँ पढ्दै गर्दाखेरि थोरै थोरै पैसाहरू जम्मा गरेर पनि साङ्गीतिक कार्यक्रमहरू हामीले सिर्जना गर्ने अनि भित्ते पत्रिकाहरू निकाल्ने अनि त्यो गर्थेँ। र अनि मलाई चाहिँ त्यति बेला यो मादल अनि त्यस पछाडि बाँसुरी बजाउन आउँथ्यो र मलाई कसैले सिकाएको पनि होइन, म आफै बाँसुरी बनाउँथेँ। अनि त्यस पछाडि आफै बाँसुरी बनाएर चाहिँ बजाउने प्रयास गर्थेँ। अनि शुक्रबार शनिबार चाहिँ विद्यालय बन्द हुँदाखेरि पाखामा गाईबस्तुहरू लिएर जाने अनि बाँसुरी बजाउने। अनि मैले बाँसुरी बजाएपछि चाहिँ त्यो गाउँमा ओहो लो मेरो नाम लिनुहुन्थ्यो। र विद्यालयमा हामी उस्ता उस्तै थियौँ र थोरै थोरै 10 रुपियाँ 5 रुपियाँ उठाएर भए पनि कार्यक्रम गर्ने र कार्यक्रम गर्ने। अनि त्यस पछाडि बाख्रा गाईबस्तु चराउन लिएर जाँदाखेरि पनि गाईबस्तुहरूलाई चाहिँ श्रोताहरू बनाएर अनि म चाहिँ एउटा चाहिँ सञ्चालक बन्ने प्रयास गर्थेँ होइन। रेडियो सुन्थेँ अनि रेडियो सुन्दाखेरि अनि त्यति बेला त हातले लेखेर पत्र पठाउनु पर्थ्यो अनि पत्र पठायो। अनि त्यो चाहिँ कार्यक्रममा एउटा झझल्को भन्ने कार्यक्रम थियो, त्यहाँ चाहिँ मेरो त्यो गीति नाटक त्यहाँ चाहिँ वाचन हुन्थ्यो। अनि मेरो चाहिँ त्यो मैले लेखेको चाहिँ जुन गीति नाटकहरू त्यहाँ रेडियोमा आउँदाखेरि कति धेरै खुसी हुन्थ्यो। अनि म पनि यो रेडियोमा कसरी बोल्ने होला भन्थेँ, अनि कसरी गाउने होला, मेरा गीतहरू यसरी रेडियोमा कसरी बज्दा होलान् भन्थेँ। त्यहीबाट प्रेरणा भयो होइन। त्यहाँ सरहरू अनि त्यहाँ गाउँवासी आफन्तहरू सबैजनाले, घर परिवार सबैजनाले अब एउटा प्रेरणाले नै यहाँसम्म आएको। र अझै पनि अब धेरै चर्चित अनि धेरै लोकप्रिय कलाकारहरूको अगाडि त म एउटा सिक्दै गरेको विद्यार्थी हुँ, उहाँहरूको अगाडि त म पछाडि नै छु, तर पनि एउटा सोखले यहाँसम्म आइपुगेको मात्रै हो सर।
तपाईँ गायक पनि हुनुहुन्छ, एउटा कुशल पत्रकार पनि हुनुहुन्छ।
हजुर हजुर
आफूलाई चाहिँ कसरी चिनाउनुहुन्छ? म गायक हो भनेर चिनाउनुहुन्छ कि एउटा सञ्चारकर्मी हो भनेर चिनाउनुहुन्छ दर्शकलाई?
हजुर। अब जति बेला म यो सङ्गीत क्षेत्रमा नि लागेँ, पत्रकारिता क्षेत्रमा नि लागेँ, अहिले म चाहिँ दुवै बराबरी नै भनेर चिनाउन चाहन्छु। अब म चाहिँ अलिकति गीत सङ्गीतलाई त अब व्यावसायिक रूपमा अब महिनामा 2टा 4वटा 5वटा त्यसरी त ल्याउन नसकिएला, तर पनि वर्षमा एउटासम्म एल्बम त अवश्य पनि ल्याउन सकिएला। कम्तीमा यो सङ्गीत क्षेत्रलाई मारेर पत्रकारितामा चाहिँ जान्न म। अब यसलाई अलिकति हेर्नु पर्दाखेरि मेरो सङ्गीत क्षेत्र नै अलि बढी हो, किनभने मैले यसमा धेरै मेरो पहिलादेखिको एउटा सोख पनि हो भन्ने लागेको छ भने फेरि अर्को पाटोबाट हेर्दाखेरि मैले पत्रकारिता क्षेत्रमा पनि अत्यन्तै दुःख गरेको छु। जस्तो एउटा मोफसलमा रहेर पत्रकारिता गर्न सजिलो छैन, त्यहाँ चाहिँ अहिलेको अब यसो बाटोघाटो पुगेको छ, साधनमा यसो जान पाइयो, हिँडेर 2 दिन 3 दिन लाएर चाहिँ रिपोर्टिङ गर्नु पर्थ्यो होइन। त्यो अवस्था हेर्दाखेरि म दुइटैलाई बराबर नै सम्झिन्छु सम्झिन चाहिँ।
भनिसकेपछि गीत सङ्गीत क्षेत्र र पत्रकारिता क्षेत्रलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउन चाहनुहुन्छ होइन?
निरन्तर नै अगाडि बढाउँछ। हजुर, अब यस्तै हो, तपाईँलाई मान्छेलाई कति बेला के हुन्छ भन्ने चाहिँ थाहा नहुँदो रहेछ। जस्तो अहिले म काठमाडौँमा 22-23 दिन काठमाडौँ बसिरहँदाखेरि म अब सबै मेरो सकियो भने जस्तो लाग्छ मलाई कहिलेकाहीँ। अहिले पनि जुन हस्पिटलमा हिजो बसिरहँदाखेरि चाहिँ हिजो मैले गरिराखेको काम चाहिँ अब यति नै होला जस्तो पनि लाग्यो कहिलेकाहीँ। हुन त मान्छेले हार खानु हुँदैन, तर सबैभन्दा मान्छेले जति बेला चाहिँ यो बिरामी हुन्छ अनि त्यति बेला चाहिँ एकदमै अब मेरो न यति नै हो कि भने जस्तो लाग्दो रहेछ। तर पनि स्वास्थ्यले साथ दिएन, अब धेरै ठुल्ठुलो रोगहरू लाग्यो भने त अब त्यो सम्भव नहोला, नत्र भने चाहिँ यी क्षेत्रहरूलाई दुइटैले म अगाडि बढाउँछु।
गीत सङ्गीत क्षेत्रको भविष्य चाहिँ कस्तो छ जस्तो लाग्छ सर तपाईँलाई?
एकदमै यो राम्रो प्रश्न गर्नुभयो।
प्लस पत्रकारिता क्षेत्रको पनि, तपाईँ पत्रकारिता क्षेत्रमा पनि हुनुहुन्छ, प्लस गीत सङ्गीत क्षेत्र र पत्रकारिता क्षेत्रको भविष्य कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो। यो दुवै क्षेत्र अहिले चाहिँ मलाई लाग्छ गीत सङ्गीत क्षेत्र त अलिकति धराशायी नै भएको छ अहिले, किनकि अहिले लाइभ दोहोरीहरू सञ्चालन भने लाइभ दोहोरीहरूमा कतिपयमा म पुग्दाखेरि पनि त्यहाँ चाहिँ एकअर्कामा सिकाएर होइन, अनि त्यहाँबाट भाइरल बनाउन खोज्ने, हामीले अघि भाइरल शब्द भने जस्तै भाइरल बनाउन खोज्ने, अनि अगाडि गाइराखेको ती गाउँका मौलिक शब्दहरूलाई गीत मार्फत सिर्जना गरिराखेको गाइराखेको मान्छेहरू जुन कलाकारहरू सर्जकहरू मरिराखेको तिनै सर्जकहरूले सिर्जना गरेका भाकाहरूलाई चाहिँ एउटा चाहिँ होइन लाइभ दोहोरीमा समावेश गर्ने प्रचलन आइराखेको छ। तर फेरि लाइभ दोहोरी नै गर्न हुँदैन, त्यहाँ गाउनै हुँदैन भन्न खोजिएको होइन, तर सकेसम्म सिर्जना गरेका गीतहरू कसको हो, कसको भाका हो, कसले शब्द लेखेका हुन् होइन, त्योसँग अनुमति लिएर हुन त अहिले अब अडियो दर्ता गर्ने, अडियो दर्ता नगरी त्यो गाउनै नदिने भन्ने खालको पनि एउटा चाहिँ गरेको छ अहिले सर्जक स्रष्टाहरूले। त्यो गर्दाखेरि भोलि त्यो त त्यसै त सधैँ नहोला, तर पनि मलाई लाग्छ अहिले सङ्गीत क्षेत्रमा लागेर धेरै पैसा कमाउँछु, घर बनाउँछु होइन, त्यो भन्न चाहिँ सम्भव छैन। अब हो त्यस्तै गरी विदेशका कार्यक्रमहरू धेरै परे, अनि त्यस पछाडि अब हो त्यसै गरी लाइभ दोहोरीहरूमा धेरै चाहिँ व्यावसायिक रूपमा माग आयो भनेदेखि चाहिँ होला, नत्र भने सोखको रूपमा नै हो। अनि एउटा दर्शक श्रोताहरूलाई चिनाउने हो। र पत्रकारिता क्षेत्रमा पनि त्यही छ, अहिले सोसल मिडियाहरू धेरै आएका छन् होइन, जस्तो टेलिभिजन रेडियोहरू अलि पछाडि पर्दै आएका छन्, अहिले सोसल मिडियाले अगाडि ल्याइदिन्छ हरेक कुराहरू चाहिँ। काहीँ केही भयो भने पहिला सोसल मिडियामा पहिला अगाडि आउँछ, अनि त्यस पछाडिको टेलिभिजन रेडियो, अनि टेलिभिजन रेडियोमा भन्दा पनि अझ अहिले त मोबाइलहरूमा बढी आउँछन्। अनि त्यसले गर्दाखेरि पनि त्यो वास्तविक रिपोर्टिङ गरिराखेकोहरू पछाडि पर्ने र जो चाहिँ त्यहाँ पहिला पुग्छ उसले जानी नजानी। अब अहिले त कस्तो भयो भने मैले यसमा थोरै अब कुरा त अलि लामो भइराखेको छ, अलिकति के जोडेँ भने जस्तो कि बुढाबुढी मानौ एउटा चाहिँ जबरजस्ती करनीहरूको केस आयो, त्यहाँ भने कस्तो छ भने त्यो गलत भएको थिएन भने पनि त्यो पहिला गएर चाहिँ एउटा युट्युब चलाइराखेको युट्युबहरूले अथवा कसैले चाहिँ गएर त्यो छक्का हालिदियो भनेदेखि अनि त्यहाँ भोलि वास्तविक छानबिन हुँदै प्रहरी पुग्छन्, त्यहाँ अनुसन्धान हुँदै जान्छ, तर त्यो पहिलाको कुराहरूलाई नै मान्छेहरू दर्शक श्रोताहरूले चाहिँ त्यही नै गलत हो, एकदमै त्यो गलत त भएको हुँदैन होइन, गलत थिएन भने पनि भोलि त्यो त भोलि न्यायालयले छुट्याउने हो नि त, अदालतले छुट्याउने कुराहरूलाई पनि त्यही कुराहरूलाई चाहिँ दर्शक श्रोताको मनमा परिरहेको छ, अनि त्यो चाहिँ गलतै हो है, गलत रहन्छ भने पनि गलत भन्ने हो।
टाइटल पनि नराम्रो हालिदिएको हुन्छ।
त्यो भएकाले म त लाग्छ अहिले अब वास्तविकता गर्नेहरू, वास्तविक पत्रकारिता गर्नेहरू पनि पछाडि छन् र वास्तविक एउटा सिर्जना गर्ने लोक कलाकार पनि पछाडि छन्। यो दुइटै पाटो अब हेर्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ भोलिको दिनमा के होला भन्ने चिन्ता मलाई पनि लाग्छ।
सर, यो पत्रकारिता क्षेत्रबाट चाहिँ रोजीरोटी चलाउन चाहिँ कतिको सहज छ तपाईँलाई?
एकदमै सही भन्नुभयो। अहिले म चाहिँ अब कस्तो भने यो वास्तविक अघि नै पनि मैले जोडेँ, अहिले सोसल मिडियाहरूले जति भने जति अब कस्तो छ भने अहिले त यसो हेर्दाखेरि म चाहिँ हुन त म आफै पत्रकारिता गरिराखेको छु, मैले त्यो भन्न मिल्दैन, म त आफ्नो लाइनबाट गइराखेको छु, तर भनिन्छ नि तपाईँको सिधा औँलाले चाहिँ के भन्छ नि तपाईँ घिउ आउँदैन भने जस्तै अहिले चाहिँ कस्तो छ भने पत्रकारितामा पनि 2-3 धार भएको छ क्या तपाईँको।
घिउ आउँदैन,
जस्तो कसैले चाहिँ बार्गेनिङ गर्ने, राजनीति हिसाबले जाने, मलाई यति पैसा चाहिन्छ, मेरो चाहिँ यसो गरिदिन्छु भन्ने खालको पनि छ, हो लेखिदिने।
नराम्रो समाचार लेखिदिन्छु भन्ने टाइपको
अब हामीले चाहिँ जे छ नराम्रोलाई नराम्रै हो, कालोलाई कालै हो, सेतोलाई सेतै भन्छौँ। त्यो हुँदाखेरि चाहिँ
भनिसकेपछि तपाईँले बाङ्गो औँलो बनाउन जान्नु भएन।
मैले बाङ्गो औँलो बनाउन जानिनँ। बाङ्गो औँलो बनाउन जान्नेहरूले प्रशस्तै पैसा पनि कमाएका छन्, नकमाएका होइनन्। तर हामी चाहिँ सिधा औँलोबाटै गएका छौँ होइन, अनि कालोलाई कालो सेतोलाई सेतो नै भनेर गएका छौँ। त्यो हुँदाखेरि अहिले चलिराखेको छ। अब भोलिको दिनमा अझै अब परिवर्तन हाम्रो त धेरै भइरहेको छ नि त। जस्तो अहिले डिजिटल माध्यमले धेरै परिवर्तन ल्याइरहेको छ भने भोलि अब गर्ने पत्रकारिता पनि कस्तो हुन्छ, न यसलाई परिवर्तन हुने हो कि, अब त्यही नै छ, त्यही छ यसरी। अब
सुमधुर स्वरको धनी हुनुहुन्छ, आफैमा गायक आफैमा सर्जक। कुराकानी पनि धेरै नै गरियो सर, र तपाईँको स्वास्थ्य अवस्था पनि त्यति राम्रो छैन। के एउटा गीत सुन्न सकिन्छ कि सकिँदैन?
हुन्छ, ठिक छ एकदमै। अब गीत सङ्गीतको विषयमै हामीले अलिकति कुरा गरिरहँदाखेरि गीत सुनाउनै पर्ने हो। मैले दर्शक श्रोताहरूले पनि कति अरू कुरा गरिराखेको होला, गीत सङ्गीत नै सुन्नु पाए हुन्थ्यो भन्ने अवश्य पनि हुन्छ। त्यसको लागि मेरो अलि स्वास्थ्य अवस्थाले पनि अलि साथ दिइराखेको छैन, अलि रुगाखोकीले पनि अलि सताइराखेको छ, तैपनि म प्रयास चाहिँ गर्छु। मैले जुन एउटा गीत अलि रोमान्टिक खालको गीत पनि रहेको छ, यो चाहिँ विगत 4 वर्ष जति अगाडि बजारमा आएको हो। त्यो चाहिँ शिखर गजरकोटी भन्ने एकदमै सञ्चारकर्मी हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु। र मैले र कोपिला छिनालले गाएका छौँ, छाता थिएन ऐना भयो पानी परेर। यो चाहिँ अलिकति रमाइलो खालको हुन्छ।
एकदमै फेमस गीत पनि हो, पछिल्लो समय रेडियो अडियोमा पनि धेरै बजेको गीत हो होइन?
हजुर हजुर, यो चाहिँ अलिकति त्यो खालको छ, म त्यो अलिकति गाउने प्रयास गर्छु। हे साँझ पख भेट हुने पँधेरो, भेट हुने पँधेरो, भेट नहुँदा दुवै मन अँधेरो, छाता थिएन ऐना भो पानी परेर, भेट नहुँदा दिन काट्नै मुस्किल भो, दिन दिनै भेट हुने बानी परेर, भेट हुने पँधेरो, भेट नहुँदा दुवै मन अँधेरो, छाता थिएन ऐना भो पानी परेर, भेट नहुँदा दिन काट्नै मुस्किल भो, दिन दिनै भेट हुने बानी परेर, भेट नहुँदा दिन काट्नै मुस्किल भो, दिन दिनै भेट हुने बानी परेर।
आहा, भेट नहुँदा दिन काट्नै गाह्रो भयो, दिनै दिनै आउने बानी परेर। एकदमै मिठो भाका।
हजुर एकदमै,
सर तपाईँ म्यारिड कि अनम्यारिड?
हजुर एकदमै। अब सायदै कस्तो हुँदो रहेछ भने अब यो कलाकार पत्रकारिता गर्नेहरूलाई चाहिँ सधैँ आफ्नै काममा मात्रै बिजी हुने, अब त्यतातिर होइन बिहे चाहिँ अब त्यो चाहिँ एउटा पाटो हो, त्यसलाई ठिकै छ बिस्तारै गरौँला नि भन्ने भएर पनि होला सायद। अब मन पराउने हुनुहुन्छै होला जस्तो लाग्छ होइन, अब उहाँहरूले पनि भन्न नसक्नु भएको होला। अवश्य पनि उहाँले म मन पराउँछु भन्नुभयो भने बिहे हुन्छ। अब
भनिसकेपछि अनम्यारिड भन्दा मिल्यो होइन?
अनम्यारिडै भन्नु पर्यो। हजुर एकदमै। अहिलेको लागि यो इन्टरभ्यूसम्म चाहिँ अनम्यारिड भन्न मिल्यो। अब गर्दाखेरि हामी यसै गरी कुरा गर्दाखेरि चाहिँ म म्यारिड हो नि भनेर म अवश्य भन्छु होला जस्तो लाग्छ।
भनिसकेपछि पुस पनि गयो, माघ पनि गयो, अब आउने वैशाखमा तयारीमा हुनुहुन्छ होइन?
सायद मेरो यो 80 साल चाहिँ एकदमै अलि दशा पनि रहेछ होइन। अब धेरै अब यो मेरो बिरामी हुने त एउटा पाटो रह्यो, योभन्दा पछाडि पनि धेरै कुराहरू जोडिएका छन्, त्यो चाहिँ हामी अनौपचारिक रूपमा बसेर चिया गफमा नै कुरा गरौँला होइन। तर अब यो 80 सालमा चाहिँ पक्कै पनि यो हुन्छ जस्तो नै लागेको छ। अब मैले चाहना गरेको छैन, पाइला चालेको छैन, अब पाइला चालेपछि हुन्छ नै जस्तो छ।
आफैमा गायक आफैमा सर्जक, एउटा चर्चित पत्रकार पनि हुनुहुन्छ, किन सर तपाईँको चाहिँ लभ परेन त?
होइन, यस्तो हुँदो रहेछ। अब यो चाहिँ लभ भन्दा नि यो चाहिँ अब एकदमै हाँस्ने।
होइन, विगत लामो समयदेखि रेडियो अडियो टेलिभिजनमा पनि काम गर्दै आउनुभएको, लगभग लगभग रामेछाप, दोलखा, सोलुखुम्बुतिर बिष्णु खड्का भनेर नचिन्ने कमै होलान्। किन तपाईँको चाहिँ लभ परेन यति लामो समयसम्म?
हजुर, यो चाहिँ कस्तो भने के भन्छ नि, एउटा भनाइ नै छ नि, त्यो एउटा सायरी पनि छ होइन। कस्तो छ भने मैले उसलाई मन पराएँ, उसले मलाई मन पराइन क्या बोर भो, उसले उसलाई मन पराइछ, उसले उसलाई मन पराएनछ, ठिक्क पऱ्यो भने जस्तै यो चाहिँ कस्तो हो भने अलिकति
भनिसकेपछि तपाईँले मन पराउनुहुन्थ्यो र उसले मन पराएन।
होइन, उसले पनि एकदमै मन पराएको चाहिँ हो होइन, तर मलाई चाहिँ कस्तो भयो भने अब यो बिहे चाहिँ बिस्तारै गरौँ न, अब लभ किन, लभ त अब भइ नै हाल्छ होइन, तर पनि अब यो बिचमा चाहिँ लभतिर भन्दाखेरि अलिकति आफ्नो क्षेत्रमै लागौँ भनेर लाग्यो। तर अब लभ नगरे पनि बिहे चाहिँ राम्रो गरी हुन्छ अब भन्ने नै लागेको छ।
लभ नपरे पनि बिहे चाहिँ एकदम धुमधामसँगले हुन्छ।
हजुर, एकदमै
अहिले नै अग्रिम वैवाहिक जीवनको शुभकामना दिन सकिन्छ होइन हामीले?
एकदमै। अब अवश्य पनि बिहे हुन्छ नै होइन। अब कि चाहिँ बिहे नगर्ने भनेर बस्यो भने मात्रै होला, नभए बिहे गर्ने भन्दाखेरि पक्कै पनि नेपालमा धेरै जनसङ्ख्या महिलाको नै छ, त्यही भएकाले त्यस्तो नहोला।
त्यो रेडियो अडियो टेलिभिजनतिर काम गर्दाखेरि चाहिँ सर कतिको आउँथ्यो प्रेम प्रस्तावहरू केटीहरूबाट?
त्यति बेला त एक जमानामा पत्र चारको जमाना थियो, एउटा मेरो कार्यक्रम पनि पत्र पढ्ने कार्यक्रम पनि थियो। त्यति बेला धेरै आउँथ्यो, धेरै आउँथ्यो फोनहरू। अब जस्तो चाहिँ हामी औपचारिक रूपमा कार्यक्रम सञ्चालन भइसकेपछि पनि नम्बर माग्ने अनि फोन गर्न खोज्ने होइन, धेरै हुनुहुन्थ्यो श्रोता दर्शक। अहिले त अब कति बिहे गरेर जानु होला, कोही विदेश जानु होला, तर मैले चाहिँ त्योपट्टि लागिनँ, किनकि अब म त्यतापट्टि भन्दा पनि आफ्नो कर्ममा लाग्छु, त्यो भनेको एउटा छुट्टै पाटो हो भनेर मैले लभतिर चाहिँ लागिनँ होइन। अब इन्डाइरेक्ट रूपमा अलिअलि मायाहरू भन्ने भइहाल्छ, तर त्यसरी भेट्ने होइन अनि कहाँ चाहिँ घुम्न जाने भन्ने कुरा चाहिँ भएन। अब विषयवस्तु हजुर एकदमै।
भनिसकेपछि आफ्नो लभ गोप्य नै राख्नुभयो होइन?
अब त्यसलाई चाहिँ के भन्छन् वास्तविक भन्दाखेरि अब ठ्याक्कै म चाहिँ लभ गरेर हिँडेको भनेर त्यसरी लागिनँ होइन। अब भित्री रूपमा त यसरी अलिअलि कुराहरू त भइ नै हाल्छ होइन।
गीत सङ्गीत क्षेत्र र पत्रकारिता क्षेत्रमा लागिरहँदाखेरि कुनै त्यस्ता अविस्मरणीय क्षण छन्? हुन्छ नि, एउटा सुखको क्षण, दुःखको क्षण, एउटा मान्छे भइसकेपछि हरेक उतार चढावहरू आउँछन्।
पत्रकारिता क्षेत्रमा मैले धेरै दुःख पनि गरेको छु र अत्यन्तै दुःख पनि गरेको छु, त्यो दुवै छ। जस्तो पत्रकारितामा मैले चाहिँ सामुदायिक रेडियोमा काम गर्ने अवसर जुट्दै गर्दाखेरि जस्तो कि कुनै बेला चाहिँ तालिमहरू पढ्ने होइन, जस्तो काठमाडौँमै अहिले हामी एक दिन आएर बस्दाखेरि कति गाह्रो हुन्छ भने त्यति बेलाको जमानामा काठमाडौँको यो ठमेलमा रहेको वैशाली होटलमा 9-10 दिन चाहिँ त्यहाँ बसेर मजाले तालिमहरू सिआइएनले हामीलाई त्यति बेला तालिम दिएको थियो, सामुदायिक सूचना नेटवर्कले। त्यति बेला म सोलुखुम्बुबाट पढेको थिएँ, दिनको नै कति धेरै खर्च हुन्थ्यो, त्यस्ता तालिमहरू पनि लिन पाएँ। र पोखरामा गएर यो विपद सम्बन्धी रिपोर्टिङको लागि जुन हामीलाई सामुदायिक रेडियो सिआइएनले नै त्यो तालिम प्रदान गरेको थियो, त्यहाँ अत्यन्तै त्यस्ता अनुभवहरू पनि छन्। र त्यसै गरी मैले चाहिँ सामुदायिक रेडियोमा काम गर्दै गर्दाखेरि अहिले त अब सानै उमेरमा बिहे गरेको पनि पाइन्छ। अहिले हुन त हाम्रो नेपालको कानुन पनि 20 वर्षभन्दा अगाडि बिहे गर्नु हुँदैन भन्ने खालको छ होइन। त्यति बेलामा पनि 20 वर्षभन्दा पछाडि मात्रै बिहे गर्नुपर्छ है भन्ने खालको एउटा चाहिँ रेडियो कार्यक्रम थियो। अनि त्यो रेडियो कार्यक्रममा पनि म सहभागी हुने अवसर पाएँ र त्यति बेला मैले 315वटा सामुदायिक रेडियो मध्येबाट चाहिँ नेपालभरिका ती सामुदायिक रेडियो मध्येबाट सेकेन्ड हुन पाएँ र त्यसमा मैले 10,000 नगदसहित काठमाडौँमा सम्मान हुन पाएको थिएँ। र त्यो नै मेरो एकदमै खुसीको क्षण हो। र दुःखको क्षण सम्झिँदाखेरि चाहिँ जस्तो म सोलुखुम्बुको काँगेलमा पनि बसेर रेडियो चोमोलुङ्गामा काम गरेँ, जुन 72 सालको भूकम्पको बेला हो। र त्यति बेला चाहिँ रिपोर्टिङ गर्नको लागि खोटाङको ऐसेलु घर्कासम्म 3 दिनसम्म त्यहाँबाट पैदल यात्रा हिँडेर जानुपर्दा, त्यहाँ चाहिँ विज्ञापनहरू सङ्कलन गरेर आउनुपर्दा, अनि बाटोमा एक्लै जङ्गलको बाटोमा हिँड्दै डराउँदै चोर डाका लाग्छन् कि न मसँग भएको मोबाइलहरू पनि खोसेर लान्छन् कि रेकर्डरहरू पनि लान्छन् कि अलिअलि विज्ञापनहरूबाट उठाएको पैसाहरू पनि नलान्छन् कि भन्ने, अनि भोक भोकै हिँड्नु परेको ती पीडाहरू सम्झिँदा त्यो दुःखको क्षण हो, यही नै छ।
सुरुमा काम सिक्दाखेरिको पत्रकारिता क्षेत्रको अवस्था कस्तो थियो, पछि काम सिकिसकेपछिको अवस्था कस्तो रह्यो सर?
सुरुमा एकदमै मैले सुरुमा चाहिँ दोलखाको रेडियो हिमाली सञ्चालन भयो र त्यति बेला चाहिँ मैले त्यहाँ हिमालीमा एउटा चाहिँ तालिम सञ्चालन भएको रहेछ, त्यहाँ जाने अवसर पाएको थिएँ। र अब पत्रकारितामा कसरी छिर्ने भन्ने थाहै नभएको बेला त्यो स्टेपमा हुँदा हामी सकिएला र भनेर जस्तो लाग्थ्यो। र पछाडि मैले त्यस्ता तालिमहरू धेरै लिन पाएँ र पछाडि गएर मैले पत्रकारिता तालिम दिन पनि पाएँ। त्यो हुँदाखेरि चाहिँ त्यति बेला मलाई सकिँदैन होला पनि लाग्थ्यो र अनि त्यो भित्र छिर्दै गर्दाखेरि कसरी इन्टरभ्यू लिने होला, कसरी समाचार लेख्ने होला, कसरी अगाडि चाहिँ दर्शक श्रोताको अगाडि गएर चाहिँ बोल्ने होला लाग्थ्यो। तर बिस्तारै त्यो हुँदाखेरि अब त्यति बेला दुःख त भोग्नु नै पर्यो, तर अहिले मलाई त्यस्तो लाग्दैन। त्यही नै हो तपाईँको।
विगतमा गीत सङ्गीत क्षेत्र र पत्रकारिता क्षेत्रमा लाग्दाखेरि घर परिवार साथीभाइबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुहुन्थ्यो?
एकदमै मलाई चाहिँ साथीहरूले चाहिँ सुरुमा म एल्बम निकाल्दाखेरि अत्यन्तै खुसी हुनुभएको थियो होइन। ओहो लो राम्रो गरिस्, हाम्रो ठाउँको नाम राखिस् होइन, तेरो आवाजमा चाहिँ यसरी गीत सङ्गीत हामीले सुन्न पायौँ भनेर अत्यन्तै खुसी लाग्थ्यो। त्यो अडियो रेडियोमा मेरो गीत बजिरहँदाखेरि धेरै खुसी हुनुहुन्थ्यो भने पछाडि पछाडि भिडियो अब टेलिभिजनमा आउन लाग्यो, घरमा बुवा मम्मीले हेर्न पाउनुभयो, आफन्तहरूले हेर्न पाउनुभयो। त्यो हुँदाखेरि अहिले मलाई अत्यन्तै खुसी लाग्छ, धेरै प्रेरणा पाएको छु, माया पाएको छु। त्यसले त्यो मायाले नै अहिलेसम्म म अब यो अवस्थामा आइराखेको छु।
तपाईँले निकालेका गीत परिवारसँग बसेर हेर्नुभएको छ कि छैन? सँगै बसेर हेर्ने हुन्छ नि?
एकदमै राम्रो कुरा गर्नुभयो। अहिले कतिपय गीतहरू हुन त अहिले अब त्यस्तो गीतहरू अलि आउन कम लागेका छन्। जस्तो अब नामै लिनु पर्दाखेरि ज्योति मगरहरूले जस्ता गाएका गीतहरू सँगै आफन्तहरू सँगै बसेर हामी हेर्न नमिल्ने त्यस्ता पनि छन्। तर मैले गाएका गीतहरू त्यस्तो छैनन् र हामी सँगै अब कहिलेकाहीँ म चाहिँ खाना खाँदैछु अथवा केही गर्दैछु भने नि मेरो गीत टक्क टेलिभिजनमा आउँदाखेरि घरमा बुवा मम्मीहरू खुसी हुनुहुन्छ अनि मजाले त्यो टिभीको भोलम पनि अलि ठुलो बनाएर हेर्नुहुन्छ होइन। अनि काहीँ चाहिँ म कतै सदरमुकामतिर गएको छु भने म एकदमै सिम्पल, अहिले पनि अब हजुरले देख्नुभयो होला, म साधारण बनिन मन लाग्छ। मलाई कहिल्यै पनि त्यो नक्कल यता उता बन्न मन लाग्दैन, म जे छु साधारण बन्न मन लाग्छ।
भनिसकेपछि सादा जीवन उच्च विचार राख्नुहुन्छ।
एकदमै सादा जीवन। अनि कुनै ठाउँमा होटेलतिर अथवा गाउँतिर गएर मेरो गीत आयो भने पनि अनि त्यहाँबाट बिष्णु खड्काको गीत आएको रहेछ नि यस्तो उता भनेर भन्छन्, तर म त्यहीँ भइराखेको हुन्छु। अनि अब मै हो नि भनेर कसैले चिनाएपछि दङ्ग पर्नुहुन्छ त्यति बेला।
भनिसकेपछि चर्चा चाहिँ हुने गर्छ, तर म बिष्णु खड्का गायक हो भनेर कसैले पनि चिनाउनु हुँदैन।
एकदमै म अगाडि पनि म चाहिँ बिष्णु खड्का हो, म यस्तो गायक हो, म यसरी गर्छु भनेर मलाई आफ्नो नाम परिचय दिँदै अप्ठ्यारो महसुस हुन्छ होइन। सकभर अरूले नै चिनुन् भन्ने लाग्छ, त्यही नै हो।
कसैले नयाँ मान्छेले चिनाउनु पर्यो भने चाहिँ म बिष्णु खड्का गायक हो भनेर चिनाउनुहुन्छ कि म सञ्चारकर्मी, मेरो आफ्नै मिडिया छ भनेर अलिकति हुन्छ नि फुर्ती फार्ती लाउने?
म भन्दिनँ, म चाहिँ एकदमै म आफ्नो परिचय दिँदाखेरि दिनै पर्ने ठाउँमा तपाईँको पद नाम सबै खुलाउनु होला भन्ने ठाउँमा चाहिँ म भन्छु होइन, म सञ्चारकर्मी हो भनेर भन्छु। नत्र भने चाहिँ म चाहिँ आफ्नो नाम म बिष्णु खड्का हो, मेरो घर यो ठाउँमा हो, सोलुखुम्बु हो, म त्यति नै हो मेरो परिचय दिने। अनि अब अरूले चाहिँ अनि यसरी अब चिनेकोहरूले भनिहाल्नुहुन्छ त्यही नै।
एकदम सुमधुर स्वरको धनी हुनुहुन्छ। अब स्वास्थ्य अवस्था पनि अब हाम्रो टाइम नै त्यस्तो भयो, एउटा गीत गाउन सकिन्छ कि सकिँदैन सर?
हुन्छ, एकदमै। अब यो सबै मैले अघि पनि भने, अहिले चाहिँ दर्शक श्रोताहरूले गीतै सुन्न चाहनुहुन्छ, त्यही भएकाले एउटा गीत म गाउने कोसिस चाहिँ गर्छु, तर यो राम्रो चाहिँ हुँदैन, मैले भने जति स्केलमा गाउन सक्दिनँ, तैपनि प्रयास चाहिँ गर्छु। हुन्छ, यो गीत चाहिँ मैले शब्द सृजना मेरै हो, शब्द लय मेरै हो र अहिलेको चर्चित गायिका देवी घरती र मैले गाएका छौँ। देवी घरती दिदीलाई पनि म धेरै सम्झन चाहन्छु र सरिता मोक्तान दिदी काभ्रेको हुनुहुन्छ, सोलुखुम्बुमा जन्मेर काभ्रे उहाँ बिहे भएको हो। उहाँ दिदीलाई पनि धेरै धेरै सम्झिन चाहन्छु, दिदीलाई पनि धेरै सम्झिराखेको छु। यो चाहिँ मैले लय शब्द गरेको र मेरो आवाज र देवी घरतीको आवाज रहेको छ। अलिकति यो पनि अलि ठट्यौली पाराकै छ, अलि स्टेज प्रोग्रामहरूमा चाहिँ फेरि ठट्यौली भनेर यहाँका शब्दहरू सुन्नै नसक्ने छैनन्, अलिकति अहिलेको समयअनुसार रमाइलो टाइपको छ यो चाहिँ।
रमाइलो टाइपको।
क्या राम्री भारै छिन्, क्या राम्री भारै छिन्, सोह्र पुगी सत्रमा लारै छिन्, नगर माया दोमन, मायालुले मै भन्छौ भनी त मै देउला लर्के जोबन। यति नै गाएँ मैले।
19-20वटा गीत लगभग लगभग शब्द सङ्गीत यताउता गर्दाखेरि 20वटा जति गीतहरू निकालिसक्नु भएको छ।
हजुर,
तर खासै मेला महोत्सव स्टेज प्रोग्रामतिर चाहिँ बिष्णु खड्काले गाएको चाहिँ त्यति देखिँदैनन्। के हो सर, नचाह्यो कि के अवसर नपाएर?
यस्तो पनि हो, म अब अलिकति सञ्चार क्षेत्रमै लागेकाले स्टेज प्रोग्रामहरू भइराखेको बेलामा पनि बरु अरू कलाकारै नभएको, गायकहरू नै नभएकाले त्यहाँ आएर गाइराख्नुहुन्छ। म चाहिँ आफ्नै कर्ममा लागिराखेको हुन्छु। अनि त्यति बेला चाहिँ म अब कुनै कार्यक्रममा रिपोर्टिङको लागि जाने भएकाले गीत सङ्गीतमा चाहिँ अलिकति कम नै गएको हो, एकदमै सही भन्नुभयो। अनि फेरि म कहीँ कार्यक्रम रहेछ भने म आफू खोजी गर्दिनँ। अहिले त कस्तो छ भने स्टेज प्रोग्राममा पनि हजुरले जति देख्नु भएको छ, यो कलाकारलाई बोलाउने यसलाई बोलाउने भनेर आयोजकले भन्दैनन्। ठ्याक्कै यो ठाउँमा कार्यक्रम रहेछ भनेपछि त्यो कलाकारले नै खोज्न लाग्नुहुन्छ, बरु हामीलाई केही चाहिँदैन, बरु गाडी भएर पनि हामी आफै हाल्छौँ, हामी आउन चाहन्छौँ भनिसकेपछि अब आउन चाहनेहरूलाई त नआउन भन्न आयोजकले पनि सक्दैन। र फेरि अर्को कुरा चाहिँ राजनीतिक हिसाबले पनि त्यो कलाकार, अब कलाकार त राजनीति हुँदैन, पत्रकार पनि राजनीतिमा लाग्दैन, तर पनि
भनिसकेपछि पछिल्लो समय एकदम यो कलाकारिता क्षेत्रमा पनि राजनीतिक विकृति चाहिँ विकृति भएको छ।
विकृति छ। अनि त्यो कारणले पनि म चाहिँ अब त्यसरी अलिक खोजी नीति गर्दिनँ। त्यो भएकाले अब बोलाइहाल्नु भयो, मेरो समय भइहाल्यो भने गएर आफूले जानेको कला प्रस्तुत गर्ने, नभए ठिकै छ, मेरो सोखको लागि गीतहरू छन्, अब सुन्नेले सुनिराख्नु भएको छ, टेलिभिजन हेर्नेले हेरिराख्नु भएको छ, रेडियो सुन्नेले सुन्नु भएको छ, ठिकै छ भनेर म अलि आफू होइन भएको।
भनिसकेपछि एउटा अवसर दिनुभयो भने चाहिँ गर्नुहुन्छ होइन?
हजुर, एकदमै एकदम अवसर भयो भने गर्छु। तर म के भन्नु, यो एउटै क्या तपाईँको सादा जीवन जसरी जाने क्या म चाहिँ, भए पनि ठिकै छ नभए पनि ठिकै छ भन्ने।
भए पनि सन्तोक मान्ने, नभए पनि सन्तोक मान्ने होइन?
हजुर, एकदम एकदमै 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 हजुर, एकदमै
लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ।
हजुर।
सरको आवाजबाट एउटा गीत सुन्छौँ, गीतपछि कार्यक्रमको अन्तिममा फेरि उपस्थित हुन्छौँ।
के पाउला र विश्वासघात गरेर, आखिर एक दिन जानु छ मरेर, मनमा कुरा लुकाएको छौ के, फुलझैँ मान्छे काँडा भो, किन दूरी किन दूरी टाढा भो, कि त मैले तिम्रो मन दुखाएको छु कि, विश्वासघात गरेर आखिर एक दिन जानु छ मरेर, मनमा कुरा लुकाएको छु कि, फुलझैँ मान्छे काँडा भो, किन दूरी किन दूरी टाढा भो, कि त मैले तिम्रो मन दुखाएको छु कि, फुलझैँ मान्छे काँडा भो, किन दूरी किन दूरी टाढा भो, कि त मैले तिम्रो मन दुखाएको छु कि। धन्यवाद। यो चाहिँ पूर्णकला विशी र त्यसै गरी मेरो आवाजमा रहेको हो।
ए भनिसकेपछि तपाईँको आफ्नै गीत हो।
हजुर, मेरो आफ्नै गीत। हजुर,
भोलिको दिनमा दर्शकले कस्ता खालका गीत सुन्न सक्छन् बिष्णु खड्काको?
एकदमै एक जमानामा थियो सिआरबिटी पिआरबिटीको जमाना थियो र सिआरबिटी पिआरबिटी काटेर मोबाइलको ब्याक टोनको रूपमा राख्ने चलन थियो। अहिले त्यो जमाना छैन। अहिले चाहिँ दर्शकहरू त हुन त धेरै थरीका हुन्छन् होइन, कसैलाई अलिकति स्लो स्याड सुन्न मन लाग्छ, कसैलाई रोमान्टिक सुन्न मन लाग्छ, कसैलाई, तर गीत सङ्गीत सबै एउटै हुन्। त्यसमध्येमा पनि अब म चाहिँ अलिकति यो सोलुखुम्बुको गीत सिर्जना गरिसकेपछि दर्शक श्रोताकै आधारमा होइन, उहाँहरूको रोजाइ अनुसार नै यो खालको गीत गाउँदाखेरि चाहिँ दर्शक श्रोताहरूले एउटा माग हुन्छ र मन पराउनुहुन्छ भन्नेतर्फ नै जान्छु र त्यो भनिरहँदाखेरि सुन्नै नमिल्ने त्यस्तो खालका गीतहरू चाहिँ म गाउँदिनँ। जे छ लोक भाका होइन, एउटा चाहिँ त्यो खालको गीत चाहिँ म अलिकति गाउने ल्याउने तयारीमा गर्छु। हजुर
भोलिको दिनमा गीत सङ्गीत क्षेत्र र पत्रकारिता क्षेत्रमा कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
हजुर, यही नै हो। अब त्यही हो, अब डिजिटल माध्यम छ, भोलिको दिनमा के हुन्छ देखिएको छैन होइन। न अब यो गीत सङ्गीतको माध्यम चाहिँ अहिले चाहिँ अब मैले अघि नै पनि भने जस्तो सिआरबिटी पिआरबिटीको जमाना थियो, अब अहिले चाहिँ युट्युब मात्रै युट्युबबाट छ। अहिले त युट्युब नभएर आफ्नो पेज फेसबुक पेजमै आउनुपर्छ, अब अडियो दर्ता गर्ने जमाना छ। अब भोलि एउटा चाहिँ समयले के अनुसार माग्छ त्यही अनुसार नै म अगाडि बढ्ने तयारीमै छु।
विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आउनुभयो। तपाईँको कला गलालाई हामी सधैँभरि उच्च सम्मान गर्छौँ। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई?
हुन्छ, विशेष विशेष यहाँलाई धन्यवाद। यति काठमाडौँमा आएको भनेर मलाई जुन एउटा बिरामी अवस्थामा म थिएँ र त्यति बेलामा पनि यहाँले मेसेज गर्नुभएको थियो, फोन गर्नुभएको थियो। शीघ्र स्वास्थ्य लाभको कामना सँगसँगै तपाईँ ठिक भएपछि कुरा गर्नुपर्छ है पनि भन्नुभएको थियो। यहाँलाई विशेष विशेष धन्यवाद। हुन त काठमाडौँमा धेरै मिडियाहरू छन्, तर मलाई एउटा चाहिँ यहाँ बोलाएर होइन यसरी एउटा कुरा गर्ने, मेरा मनका अनुभवहरूलाई, मैले भोगेका अनुभवहरूलाई समावेश गर्ने अवसर दिनुभयो। यहाँलाई विशेष धन्यवाद। र विशेष धन्यवाद त अब हाम्रो यहाँ चाहिँ होइन मोहन कार्की हुनुहुन्छ होइन, जुन चाहिँ यो जनआकाश मिडिया जसले सञ्चालन गर्नुभएको छ त्यसको अङ्ग हजुर नै हुनुहुन्छ। जस्तो अहिले चाहिँ उहाँले अत्यन्तै राम्रो जसरी हामी यहाँ बोलिराखेका छौँ त्यसलाई अझ आकर्षक बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ र अत्यन्तै राम्रो एडिटरको रूपमा स्थापित हुनुहुन्छ। हाम्रो उहाँ चाहिँ अहिले क्यामेरा हेरिराख्नु भएको छ, इनिस बुढाथोकी हुनुहुन्छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरी जनआकाश मिडिया परिवारलाई त एकदमै धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु। र आज जसरी मेरो यो इन्टरभ्यू हेर्नु भएको छ उहाँहरू सबै दर्शक श्रोताहरूलाई पनि धेरै धेरै सम्झना अनि त्यसै गरी यहाँहरू सबैलाई म रेडियोमा हुँदा जसरी तपाईँहरूले सम्झना गर्नुभएको छ यहाँहरूलाई मैले त्योभन्दा धेरै सम्झेको छु। र जसरी अहिले मलाई चाहिँ मिडियाहरू जुन मिडियाहरूबाट देख्नु भएको छ, टेलिभिजनमा देख्नु भएको छ, युट्युब फेसबुकमा देख्नु भएको छ, यहाँहरूलाई पनि विशेष सम्झन चाहन्छु। र देश विदेशमा रहनुभएका सबै मैले मान्ने अग्रज अनि सबै स्रष्टा सर्जक अनि त्यसै गरी सबै गाउँवासी अनि त्यसै गरी मेरो घर परिवार अनि आफन्तहरू सबैजनालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी मजाले फेरि पनि केही दिनमा कुराकानी गर्न पाइयोस्, यहाँहरूको मिडिया अझै प्रगति हुँदै जाओस्, फलोस् फुलोस्, यो शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ भन्दै यतिन्जेलसम्म टेक्निसियनबाट साथ दिनुहुने इनिस बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म विनोद कार्की बिदा हुन्छु। हस्त नमस्ते।